सुरु गरिसकेको थियो होइन, अनि हिँड्न चाहिँ अलि ढिलो भएको हो कि जस्तो लाग्छ। कोही काँधमा झुन्डिरहेको हुन्छ, कोही कहाँ झुन्डिरहेको हुन्छ, जहाँ खाली छ त्यहीँ आएर च्याप्प समातिरहेको हुन्छ। चाहिँ ओ my God मेरो बच्चा निदायो, सानो मायालु, ए सानो मायालु।
निन्द्रा लागे जस्तो छ।
म आफै उहाँहरूलाई चाहिँ इन्जोयमेन्ट दिइरहेको हुन्छु होइन, त्यो भएर चाहिँ नाची पनि रहेको हुन्छु, गाइरहेको हुन्छु, नट्टी पनि भइरहेको हुन्छु नानीहरूसँग खेलेर। उनीहरूलाई चाहिँ म एकदम रमाइलो लाग्छ। दादाले एकछिन बहिनीलाई एकछिन त्यहाँ हुँदैन नि त राजा।
माथि कान्छु, माथि ननाच न, भुइँमा नाच।
अर्को थुप्रोमा कहाँ भएको बच्चा कहाँ छ भने मेरो एक प्रकारको मेरो चाहिँ मुटुमा चाहिँ सियो रोपे जस्तो फिल भइरहेको हुन्छ। यता आउन छोरा, आउन, तिमी नाच्छौ ल, उसलाई नाच, अहिले नाच्ने नि हस्।
नमस्कार,
नमस्कार, हामी यस जोडी, म अजय रेग्मी।
म सुदीप खतिवडा।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी
कृपया लाइक, कमेन्ट, सेयर।
र सब्सक्राइब गर्न नभुल्नुहोला।
धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेर्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको झैँ आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ यहाँले ब्याकग्राउन्डमा बोर्ड पनि देखिरहनु भएको छ। म नेपाल स्नेह काखमा छु, नाम भविष्य जुरेको छ र त्यही भविष्य भाइको सानो भाइको आज जन्मदिन परेको छ र जन्मदिनको सिलसिलामा स्नेह काखकी सञ्चालिका श्री नेहा पोखरेलसँग मैले केही कुराहरू सोधेको छु। उहाँले बोलेका केही कुराहरू यहाँलाई देखाउन गइरहेको छु, हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आमा भनेको ममताकी खानी हुन्, आमा भनेको निस्वार्थ मायाकी सागर हुन्।
किन यस्तो गर्यौ?
कि सारा जीवन समर्पण गर्दछिन्। आफूले खाएर होस् या नखाएर आफ्ना सन्तानको आँखामा भोक देख्ने गर्दछिन्। हजारौँ गल्ती किन नहोस् आफ्नो सन्तानको,
म संसारको सबैभन्दा भाग्यमानी आमा हुँ होइन, जसले चाहिँ प्रसव वेदना बिना यति धेरै बालबच्चाहरूलाई चाहिँ कोही काँधमा झुन्डिरहेको हुन्छ, कोही कहाँ झुन्डिरह।
तर पनि सारा गल्तीलाई माफ गर्ने क्षमता आमासँग हुन्छ।
तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा।
यस्तै नेपाल स्नेह काखकी सञ्चालिका श्री नेहा पोखरेल पनि एउटा भगवानको रूपमा हुनुहुन्छ।
सानो मायालु, ए सानो मायालु।
धेरैवटा बच्चाहरूको आमा भएर आमाको ममता दिइरहनु भएको छ। उहाँको बारेमा बयान गरेर गर्न सकिँदैन। उहाँ एउटा यस्ती नारी हुनुहुन्छ, यस्ती आमा हुनुहुन्छ। उहाँ 55-56 वर्षीय आमाहरूकोदेखि लिएर सानसाना बच्चाहरूकोदेखि लिएर सबैजनाको आमा हुनुभएको छ। उहाँले सबैलाई माया गर्नुहुन्छ अनि सम्मान गर्नुहुन्छ। बालबालिकाहरूलाई सहारा दिइरहेकी छिन्। श्री नेहासँग हामीले कुराकानी गरेका छौँ, हेर्नुहोस् र उहाँलाई सहयोग गर्नुहोला।
र अगाडि एउटा बच्चा फोहोरमा भेटिएको बच्चा जसलाई चाहिँ भविष्य भनेर चिन्नुहुन्छ, आज चाहिँ उहाँको बर्थडे रहेको छ।
धन्यवाद।
उहाँको स्पेसल बर्थडेको लागि चाहिँ आज हामी नेपाल स्नेही काखसम्म आइपुगेका छौँ। म उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ स्वागत छ दिदी हजुरलाई।
हजुर, thank you so much.
आज चाहिँ हजुरको दुवैजना छोराको बर्थडे रहेको छ होइन। सबैभन्दा पहिला चाहिँ म उहाँहरूलाई विस गर्न चाहन्छु, ह्याप्पी बर्थडे भाइ,
हजुर हजुर, thank you.
Happy birthday. तर बोल्न सक्नुहुन्न, यसको रिप्लाई चाहिँ हजुरले नै दिनु पऱ्यो।
Thank you so much भविष्यको तर्फबाट।
जसरी चाहिँ बाबुलाई चाहिँ एउटा फोहोरको थुप्रोमा भेटिएको भनेर चिनिनुहुन्थ्यो होइन, पक्कै पनि भन्दाखेरि चाहिँ राम्रो लाग्दैन, राम्रो पनि सुनिँदैन होइन।
हजुर हजुर, लाग्दैन एकदमै। हजुर,
जसरी त्यो दिनको क्षण र अहिलेको क्षण सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
त्यो दिन एकदम होइन भविष्यको लागि एकदम राम्रो दिन थियो, जहाँ चाहिँ उसले नयाँ जीवन पाउने मौका पायो होइन। बिच उसलाई त जीवन भन्ने पनि के थाहा छैन होइन, म जन्मिने भन्नेको अर्थ पनि थाहा थिएन। त्यो बाबु चाहिँ त्यो अवस्थामा थियो। अब चाहिँ भविष्य चाहिँ अब चाहिँ फोहोरको थुप्रोमा छैन, त्यो चाहिँ बेस्ट कुरा हो। तर हामीले भविष्यलाई परिकल्पना गरौँ कि होइन, हामीले सपना देख्न सक्छौँ कि उसलाई चाहिँ विवेकानन्द बनोस्, उसले यो यथार्थलाई चाहिँ जितेर विवेकानन्द बनोस्।
ए चप्पल यहाँ हुँदैन नि राजा, चप्पल हुँदैन नि।
जसरी हजुरले चाहिँ एउटा आमा भएर सबैजना बच्चाहरूको हेरविचार गर्नु भएको छ, उहाँको भविष्यको लागि लागि पर्नु भएको छ होइन, हजुर चाहिँ भविष्यलाई चाहिँ कुन बाटोतर्फ लाने विचार गर्नुभएको छ?
हजुर हजुर। भविष्यको त म होइन, मैले धेरैचोटि भने उसले चाहेको व्यक्ति बनोस्। मैले त्यो दिन पनि जुन दिन चाहिँ डक्टरले होइन उसलाई चाहिँ अब आशा नगर्नु है भन्दाखेरिको त्यो पीडा होइन, होइन हाम्रो बच्चा चाहिँ हाम्रो काखमा खेल्न पाएको यो खुसी, यो नै मेरो लागि काफी छ। बाबु चाहिँ मेरो काखमा चाहिँ होइन यति हेल्दीले खेल्न सकेको छ, यो मेरो लागि काफी छ। तर ऊ आफू जब विवेकशील हुन्छ, म यो बन्छु त्यो बन्छु जुन भन्न सक्ने हुन्छ, त्यतिखेर चाहिँ उसले चाहेको व्यक्ति बनोस् र ऊ खुसी होस्। उसले जहाँ जान्छ पोजिटिभ कुराहरू चाहिँ दिन सकोस्, पोजिटिभ कुराहरू चाहिँ लिन सकोस्। यति भयो भने हामी एकदम धन्य हुन्छौँ।
आजको दिन जसरी भविष्यको आमा भएर चाहिँ हजुरले उहाँको बर्थडे मनाइरहनु भएको छ होइन, यसरी चाहिँ भविष्यको आमा भएर बर्थडे सेलिब्रेट गर्न पाउँदा चाहिँ कस्तो फिल गर्नु भएको छ?
हजुर। म संसारको सबैभन्दा भाग्यमानी आमा हुँ होइन, जसले चाहिँ प्रसव वेदना बिना यति धेरै बालबच्चाहरूलाई चाहिँ कोही काँधमा झुन्डिरहेको हुन्छ, कोही कहाँ झुन्डिरहेको हुन्छ, जहाँ खाली छ त्यहीँ आएर च्याप्प समातिरहेको हुन्छ होइन। यो चाहिँ म मात्र एकलौटी आमा होला यस्तो भाग्यमानी जस्तो लाग्छ, जसले चाहिँ 50 वर्ष पुगेको आमाले आमा भनेर सम्बोधन गर्नुहुन्छ भने यहाँ बोली नफुटेको भविष्यले त आमा भन्छ। उनीहरूको नेपाली स्नेह काखमा चाहिँ सबै बच्चाले भन्न सिक्यो भने आमा के होइन। त्यो भएर चाहिँ म संसारको सबैभन्दा भाग्यमानी मान्छे होला जसले चाहिँ यो डायमन्ड लाइफलाई चाहिँ जिउन पाएको छ जस्तो लाग्छ।
अहिले चाहिँ भविष्यको स्वास्थ्य कस्तो छ?
अहिले उसको अलि चाहिँ हिँड्न अलिकति ढिलो भएको हो कि जस्तो लाग्छ। अरू बच्चाहरूको चाहिँ यतिखेर चाहिँ हिँड्न उभिन सुरु गरिसकेको थियो होइन, अनि हिँड्न चाहिँ अलि ढिलो भएको हो कि जस्तो लाग्छ। तर स्वास्थ्य चाहिँ उसको ठिक छ, ऊ निमोनियाबाट मुक्त छ होइन। तर मुटुको प्वाल चाहिँ 2 वर्षपछि चाहिँ बाबु 2 वर्ष पुगेपछि चाहिँ उसको त्यो पुरिने अवस्था हो कि अपरेसन, त्यो चाहिँ त्यतिखेर थाहा हुन्छ। तर यति धेरै प्रार्थना छ कि भविष्यलाई सबैले प्रेम गर्नुभएको छ होइन। प्रार्थनाले अहिले ऊ जुन हेल्दी छ नि त्यो अनुसार चाहिँ सायद त्यो मुटुको प्वाल पनि पुरिन्छ होला जस्तो लाग्छ।
जस्तो कि आज चाहिँ भविष्यलाई सबभन्दा पहिला चाहिँ कसले विस गर्नु भएको थियो आजको दिनमा?
यो चाहिँ है म सरोज सरलाई thank you भन्छु। सरोज सरले चाहिँ ओ my God मेरो बच्चा नि ल छुट्यो।
निन्द्रा लागे जस्तो छ।
सरोज सरले चाहिँ, सरोज गिरी सरले चाहिँ विस गर्छ थियो ओटिभीको। मैले चाहिँ ह्याप्पी बर्थडे भनेर राख्ने बित्तिकै मैले पनि विस, मैले त्यो पनि राखेको थिइनँ। उहाँले चाहिँ ह्याप्पी बर्थडे भविष्य भनेपछि मात्र मैले चाहिँ भविष्यलाई फेसबुकमा पनि विस गरेको थिएँ होइन। ऊ मेरो काखमै थियो, मैले सुताइरहेको थिएँ। अनि सरोज सरले चाहिँ भविष्यलाई एकदम ह्याप्पी बर्थडे छ भनेर भनिसकेको थियो। उहाँले पहिला गर्छ। टु बी अनेस्ट मैले उहाँलाई पनि हजुरले त मैले भन्दा नि पहिला गर्छु, बच्चा मेरो काखमा चाहिँ उहाँले विस गर्छ थियो। त्यो चाहिँ हामीलाई एकदम, मलाई एकदमै हुन्छ नि, भविष्यलाई यति धेरै प्रेम गर्ने मान्छे हुनुहुन्छ भन्ने महसुस गरायो त्यो कुराले।
आज भविष्यको पहिलो जन्मदिन रहेको छ होइन, आज पहिलो जन्मदिनपछि चाहिँ भविष्यलाई कुन नामले चिनियोस् भन्ने चाहनुहुन्छ?
हजुर
किन थुप्रैजनाले चाहिँ फोहोरमा भेटेको बच्चा भनेर खोज्दै आउनुहुन्छ होला होइन, टाइटल चाहिँ फोहोरमा भेटिएको बच्चा भनेर दिनुहुन्छ होला होइन, कुन नामले चिनियोस् भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर। यो हाम्रो समाजको सबैभन्दा प्यारो छोरा हो, उसलाई भविष्य नै भनेर चिनियोस् होइन। अब कसैले पनि फेरि सम्बोधन चाहिँ हामीले फोहोरको थुप्रोमा भेटेको यो सत्य कुरा हो होइन। यो तर सत्य मान्छेलाई तितो हुन्छ भने जस्तो यो सायद मेरो बच्चाले भोलि गएर पचाउन नसक्ला, म आफैले पनि पचाउनलाई गाह्रो भइरहेछ यो कुरा होइन। अनि त्यो कारणले चाहिँ उसलाई भविष्य नेपाली स्नेह काखको हामी सबैको जसले भविष्यलाई काखमा लिनुहुन्छ उहाँको अधिकार छ कि मेरो छोरा भन्ने, किनभने समाजको प्रेमले हुर्किँदैछ ऊ होइन। उसलाई चाहिँ भविष्य नै भनेर चिनियोस् भन्ने मेरो ठुलो चाहना छ। यो चाहिँ आएर चाहिँ भविष्य कहाँ छ भनेर खोज्नुभयो भने मेरो ओठमा मुस्कान आउँछ होला। त्यो फोहोरको थुप्रोमा कहाँ भएको बच्चा कहाँ छ भने मेरो एक प्रकारको मेरो चाहिँ मुटुमा चाहिँ सियो रोपे जस्तो फिल भइरहेको हुन्छ। सबैले चाहिँ भविष्य नै भनेर चिनिदिनु भयो भने यता आउन छोरा आउन, तिमी नाच्छौ ल, उसलाई नाच, अहिले नाच्ने नि हस्, ल आऊ यता बस। ज्ञानी हो कि होइन?
ओके, हजुरले भनाइअनुसार चाहिँ आजको दिनबाट चाहिँ भविष्यलाई भविष्य नामले चिनियोस् भन्ने चाहना छ होइन।
हजुर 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 हजुर।
त्यस्तै आज भविष्यको बर्थडे पनि छ, आज हजुरले चाहिँ भविष्यको लागि चाहिँ एउटा छोटो मिठो गीत गाइदिनु पर्ने हुन्छ है त।
म त्यस्तो राम्रो सिङ्गर त होइन, म कसरी गीत गाउँ होला।
तै पनि आज भविष्य छोराको लागि चाहिँ हजुरले गाइदिनु पर्ने हुन्छ है त।
हजुर हजुर, कि कुन गीत गाउँ त?
ओके,
म अहिले चाहिँ बालबच्चाको प्रेममै छु होइन, त्यही भएर चाहिँ म हजुरहरूलाई चाहिँ एउटा म त्यस्तो राम्रो सिङ्गर छैन। एकछिन है छोरा, आमा गीत गाउने सुन्ने कि नसुन्ने? ल खै ए ल
सुन्ने है, सुन्ने। ओके, आमाले गीत गाउने, बच्चाहरूले ताली बजाउने है त।
ताली बजाउने किन? तिमीले पनि गाइदेऊ ल। ल ल नाच ल, आऊ त आऊ त।
हस् हस्, तिमी नाच उता, हस्। उता नाच्ने है, उता नाच्ने। हस्,
दादाले एकछिन बहिनीलाई है, एकछिन ल, त्यहाँ हुँदैन नि त राजा।
माथि कान्छु, माथि ननाच्नु, भुइँमा नाच। हस्, कान्छु, भुइँमा नाच है। हो, त्यहाँ नाच्ने। हस्, हो, ल ल, गुड, ल।
होइन नचल्ला। पिरतीको मिठो तिर्सना लै लै सकिँदैन चट्ट बिर्सन, पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न लै लै पिरतीको मिठो तिर्सना हुँदैन रेलीमाई चट्ट बिर्सन, हुँदैन रेलीमाई चट्ट टिप्न। आयो कोही खेलै खेलमा माया बस्यो अन्जानैमा, आयो कोही खेलै खेलमा माया बस्यो अन्जानैमा। यति मात्र गाउँ।
एकदम मिठो गाना गाउनु हजुर।
हजुर,
एउटा राम्री आमा मात्र नभएर एउटा राम्रो सिङ्गर पनि हुनुहुँदो रहेछ है। आज चाहिँ मैले त्यो महसुस गरेँ।
म त्यस्तो राम्रो सिङ्गर चाहिँ होइन, जे होस् गुनगुनाउँछु कहिलेकाहीँ बच्चाहरूसँगै खेल्दा चाहिँ उनीहरूसँगै नाचिरहेको हुन्छु, उनीहरूसँगै गाइरहेको हुन्छु होइन। यो चाहिँ एक प्रकारको सैतानी चाहिँ ममा पनि छ कि बच्चाहरूसँग उता जाँदाखेरि उहाँहरूलाई रमाइलो गराउनलाई चाहिँ म आफै उहाँहरूलाई चाहिँ इन्जोयमेन्ट दिइरहेको हुन्छु होइन। त्यो भएर चाहिँ नाची पनि रहेको हुन्छु, गाइरहेको हुन्छु, नट्टी पनि भइरहेको हुन्छु नानीहरूसँग खेलेर। उनीहरूलाई चाहिँ म एकदम रमाइलो लाग्छ। सबैभन्दा ठुलो जोकर मै होला मेरो बच्चाहरूको लागि चाहिँ, उही पनि हाँसिरहेको हुन्छ मसँग।
एकदम। अलिकति मैले चाहिँ भाइको चाहिँ परिचय लिन चाहेँ होइन।
हजुर, ल
बाबु, हजुरको नाम चाहिँ के हो?
सुखद।
ठिक छ। आज चाहिँ हजुरको कति हो बर्थडे हो?
हजुर।
12 वर्ष पुरा भयो नि तिमी।
आज चाहिँ कति वर्षको हुनुभयो हजुर? 12 वर्षको पुग्नुभयो है। ओके, आज जन्मदिन भाइसँग मनाइरहनु भएको छ, कतिको खुसी लागिरहेछ हजुरलाई?
धेरै।
धेरै खुसी लागिरहेछ है। हजुरलाई फेरि पनि जन्मदिनको शुभकामना छ है।
हस्।
जतिजना यहाँ बच्चाहरू हुनुहुन्छ, जतिजना आमाहरू हुनुहुन्छ, उहाँ चाहिँ दुनियाँको सबैभन्दा लक्की हुनुहुन्छ होला जसले चाहिँ हजुर जस्तो आमा पाउनु भएको छ होइन।
हजुर हजुर,
ओके, लगभग हामी अन्तिम चरणमा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ?
सबैलाई thank you. अब सबैभन्दा त मैले जहिले पनि मिडिया होइन साथीभाइलाई, दाजुभाइ बहिनीहरूलाई मैले जहिले पनि thank you नै भनिरहेको हुन्छु। हजुरहरूको यो मद्दतले गरेर यहाँ बर्थडे मनाउन सक्ने माहौल बनेको छ। तिथि एनिभर्सरी मैले फलानु मिडियाबाट हेरेर आएको, युट्युबमा हेरेर आएको, म यहाँ बर्थडे मनाउँछु, तिथि मनाउँछु, एनिभर्सरी मनाउँछु, नभए केही भए पनि मेरो कन्ट्रिब्युसन चाहिँ यहाँ गर्छु भनेर एक छाक खानालाई चाहिँ मद्दत मिलेको छ होइन। सबैलाई धेरै धन्यवाद। र आज सबैको माया हो कि भविष्यको बर्थडे पनि यसरी चाहिँ हामी मनाउँदैछौँ, मनाइ पनि सक्यौँ एउटा दुइटा त होइन। यो यसको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र नेपाली स्नेही काखलाई सबैले एकचोटि बलियो तरिकाले हातेमालो गर्नुभयो भने चाहिँ अब हामीले चाहिँ यस्तो तरिकाले बच्चा नजन्मोस् भनेर चाहिँ एउटा होइन सानो संरचना बनाउन लागेको छौँ। त्यसको लागि चाहिँ सबैको मद्दत मिल्यो भने छिटोभन्दा छिटो सायद हामीले बाटोमा त्यो फोहोरको थुप्रोमा त्यो होइन ढलको पानीमा चाहिँ कोही महिलाले कोही पुरुष भाइ नाङ्गै हिँडेर त्यो अवस्थामा हामीले सायद भेट्दैनौँ होला। र यो प्रवृत्तिले कुनै पनि बालबालिका जन्मिँदैन, यो आशा गरौँ। हामी सबैले आँखा चिम्लेर होइन कि आँखा खोलेर एउटा सपना देखाउँ, हामी मनोरोगी मुक्त देश बनाउनलाई होइन। नेपाली स्नेही काखले गरेको प्रयासलाई चाहिँ सबैले हातेमालो गरिदिनु भयो भने चाहिँ हामी आभारी हुन्छौँ। र हामीले 300जना बस्ने टरो बनाउँदैछौँ धापाखेलमा। यो पर्मानेन्ट चाहिँ होइन, टेम्पररी हो। टेम्पररी 5 वर्षको लागि मात्र भयो भने उहाँहरू अलिक खुलेर हिँड्न पाओस्, एक्सर्साइज गर्न पाओस्, बच्चाहरू खेल्न पाओस्, त्यो कारणले चाहिँ हामी त्यहाँ बनाउँदैछौँ। अनि सबैले एकचोटि हातेमालो गरिदिनु भने छिटोभन्दा छिटो हामीले त्यो बाटोमा हुनुभएको बेवारिसे व्यक्तिहरू जो चाहिँ दुःख भोगिराख्नु भएको छ होइन, कष्टमय जीवन बिताइराख्नु भएको छ, त्यो पनि मनोरोगी जसलाई चाहिँ म कहाँ छु, के गरिरहेको छु, म के खाइरहेको छु त्यो थाहा छैन होइन, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो उद्धार गर्न पाउँथ्यौँ। त्यसको लागि चाहिँ हजुरहरूले गरिसकेको छ, त्यसमा हामी एकदम आभारी छौँ। किनभने हामीसँग चाहिँ छैन भन्नुभन्दा जहिले पनि पोजिटिभ हुनु चाहिँ राम्रो हो। यसरी एक छाक खानालाई चाहिँ सजिलो भएको छ। अब हामीले खुसीले त्यो दिन पनि आओस् कि हामी राम्रो तातो मौसम अनुसारको घरमा चाहिँ बस्न पाएको छौँ भन्ने दिन पनि आओस्। त्यसको लागि सबैले हातेमालो गरिदिनु हुन आह्वान गर्छु र हजुरहरू सम्पूर्णलाई thank you, जसलाई चाहिँ भविष्यलाई पहिलो दिनदेखि जसले चिनायो होइन, हजुरहरू नै होइसिन्छ। हजुरहरूलाई धेरै धेरै thank you कि आज बर्थडेमा पनि हजुरहरूले चाहिँ होइन यसरी प्रेमले यसरी विस गर्न आइसक्यो, त्यसको लागि हामी एकदम आभारी छौँ। यो आशिष चाहिँ सधैँ बाबुलाई रहिरहोस्, यो आशिष, र आफूले मात्र आशिष नदिएर सम्पूर्ण नेपालीलाई नै आशिष दिनलाई जुन यो होइन हजुरहरूले प्रयास गरिसकेको छ, त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ सम्पूर्ण नेपाली स्नेही काख टिम नै।
ओके, जसरी चाहिँ हजुरले जुन कामको लागि हातहरू बढाइरहनु भएको छ होइन, हजुरको काम चाहिँ सफल होस् र जसरी चाहिँ हजुरले भन्नुभयो कि भविष्यको लागि चाहिँ हाम्रो आशीर्वाद सधैँ रहने नै छ होइन। फेरि पनि बाबुको लागि चाहिँ हजुरलाई, बाबुको तर्फबाट चाहिँ हजुरलाई म फेरि पनि जन्मदिनको शुभकामना भन्छु है।
हजुर
ओके, अहिलेलाई भने बिदा चाहन्छु।
हजुर, thank you so much हजुर, सबैलाई thank you.